नमस्कार, म संजय ठकुरी, गृहलक्ष्मी इन्डिभर्स कम्पनीको वान अफ the director. आज फेरि हजुरहरूको समक्षमा यो सोसियल मिडियाको मार्फतबाट फेरि गृहलक्ष्मीको विषय लिएर आएको छु है। हुन त मैले धारावाहिक प्रकारले हजुरहरूको समक्षमा आएर 20 वर्षको जुन चाहिँ अन्तरालमा गृहलक्ष्मीमा के के भएको थियो है, त्यो विषयमा चाहिँ म सबैलाई जनताको अदालतमा यो म बताउने छु भनेर चाहिँ मैले जुन चाहिँ अघिबाट नै सोसियल मिडियाको माध्यमबाट मैले भनेको थिएँ है। र विगत लास्ट महिना म 11 तारिक, 10 तारिक मैले प्रेस उस गरेको, 11 तारिकको दिनमा प्रेस रिलिज भएको थियो है। 11 तारिक मैले गृहलक्ष्मीको जुन चाहिँ जमिन, बतासेको जमिन श्री अरविन्द कुमाईज्यूले बेचेको 21 लाखमा त्यसको जुन चाहिँ उजागर गरेको थिएँ है। उजागर गर्दाखेरि मैले 11 तारिक, लास्ट महिना 11 तारिक म आएर बोलेको थिएँ। 11 तारिक बोल्दाखेरि चाहिँ एक वर्ष अगाडि बेचेको जमिन एक वर्षसम्म कुनै प्रकारको जनताको समक्षमा त्यो पैसा पुगेको छैन भनेर सोधीखोजी गर्दाखेरि चाहिँ हामीले त्यसको कतिपय जानकारी लिनुको लागि चाहिँ हामीले अरविन्द कुमारज्यूलाई कतिवटा प्रश्न गरेको थियौँ है। लास्ट महिना 15 तारिक दिन उहाँले आएर गृहलक्ष्मीको जमिन बेचेको हो र त्यसको पैसा 21 लाख हामीसँग सुरक्षित राखेको छौँ भनेर जो उहाँले स्पष्टीकरण दिनुभएको थियो है। स्पष्टीकरण दिँदाखेरि मैले लगत्तै फेरि त्यसको एक दिन छोडेर पर्सिपल्ट 17 तारिकको दिन मैले उहाँलाई त्यो पैसा उहाँसँग सीमित सुरक्षित छ भन्नु त भयो, तर सीमित राखेन हुँदैन, त्यो चाहिँ कि त ब्याङ्कमा कि त जोइन्ट एकाउन्टमा राखिदिनुपर्छ भनेर एउटा 7 दिनको अल्टिमेटम उहाँलाई मैले दिएर गरेको थिएँ। तर 7 दिन बितेर गए तापनि त्यो पैसाको कुनै जानकारी नहुँदाखेरि है, जानकारी नहुँदाखेरि मैले फेरि 26 तारिक आएर चाहिँ मैले उहाँलाई फेरि यस विषयमा जानकारी गराएँ। साथसाथै गृहलक्ष्मी कम्पनीको सम्पत्ति विवरणहरू मैले मिडियाको मार्फतबाट एउटा राख्ने धृष्टता गरेँ है। र सबैले जानकारी पाए गृहलक्ष्मीको सम्पत्ति कति कति रहेछ भनेर, तर कुन अवस्थामा रहेछ भनेर तपाईँहरूले जानकारी पाउनुभयो है। र अब त्यो 26 तारिक मैले बोले बापत चाहिँ त्यहाँदेखि चाहिँ फेरि 31 तारिक लगत्तै हाम्रो फिल्ड सिनियर श्री विवश दासज्यू साथै अरविन्द कुमाईज्यूले फेरि उहाँहरूको सोसियल मिडियाको माध्यमबाट उहाँहरूले आफ्नो स्पष्टीकरण दिनुभयो है। स्पष्टीकरण दिनुभयो र विवश दासज्यूले चाहिँ अब अविनाश र तपाईँको यो अरविन्द कुमाईज्यूको वकालती गर्दै जुन स्थिति यो 21 लाखपट्टि चाहिँ ध्यान नगराएर, रिकभरी कमिटीलाई ध्यान नगराएर चाहिँ उहाँले अरू विषयहरूमा ममाथि आरोप लगाउने काम गरेको थियो है। गर्दाखेरि चाहिँ मैले लगत्तै उहाँले जुन जुन कुराहरू राख्नुभएको थियो मैले करिब करिब विवश दासज्यूलाई मैले फेरि 2 तारिक लगत्तै 2 तारिक मैले उहाँलाई उहाँको जुन चाहिँ जवाबी काउन्टर गर्दै मैले जुन चाहिँ उहाँको स्पष्टीकरणलाई मैले खण्डन गर्दै मैले करिब करिब 14देखि 15वटा प्रश्न उहाँकै जुन चाहिँ शब्दहरूलाई लिएर मैले 14-15वटा प्रश्न गरेको थिएँ। प्लस अरुण कुमारज्यूलाई पनि मैले कतिवटा प्रश्न गरेको थिएँ है। 2 तारिकको दिन, 2 तारिकको दिन गर्दाखेरि उहाँहरूले आजसम्म कुनै स्पष्टीकरण दिने काम गर्नु भएन है। स्पष्टीकरण मैले मागेको थिएँ। धेरैवटा कुरा तपाईँले 31 तारिकको भिडियो हेर्नुभयो र 2 तारिकको मेरो जुन चाहिँ मिडियाको मार्फत मैले जुन चाहिँ स्पष्टीकरण मागेको, खण्डन गरेको, उहाँको कुराहरूलाई खण्डन गरेको र स्पष्टीकरण के के मागेको थिएँ त्यो तपाईँहरूले फेरि हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ र मोटामोटी सबैलाई थाहा छ। र अब यत्रो दिन आज 17, 18 तारिक भइसक्यो है। 18 तारिक हुँदाखेरि आज कुनै प्रकारको उहाँहरूकोबाट स्पष्टीकरण नआएको कारणले गर्दाखेरि आज म फेरि गृहलक्ष्मीको धारावाहिक प्रकारले आउँछु भनेर भनेको थिएँ है। र यत्रो 2 हप्ता बितेर जाँदाखेरि आज म तपाईँहरूको समक्षमा फेरि गृहलक्ष्मीमा चाहिँ एउटा अचम्मको है, यहाँनिर कसरी भ्रष्टाचार भयो, आरोप चाहिँ संजय ठकुरीले करोडौँ पैसा खायो भनेर जुन आरोप लगाएर दार्जीलिङ जिटिए क्षेत्रदेखि सारा दार्जिलिङमा ममाथि चाहिँ एलिगेसन लगाएर कोर्टमा मलाई कच्याएर जुन प्रकारको गृहलक्ष्मीको सम्पत्तिमा चाहिँ बर्मा लुटाई जुन चाहिँ डुप्लिकेट जुन चाहिँ फर्जी हस्ताक्षर गरेर जुन जमिनहरू बेचेको छ नि, त्यो विषयमा चाहिँ म आज यहाँबाट खुलासा गर्न गइरहेको छु है। र यसमा अब मेन कल्प्रिट भनौँ होइन, र जसले चाहिँ एउटा अब यत्रो साहस गरेर जुन चाहिँ लाजै पचाएर आफ्नो एउटा के अरे वकालतको जुन चाहिँ लाइसेन्सको पनि एउटा कदर नगरिकन ढुक्कै बेझिझक एउटा जुन चाहिँ सम्पत्तिहरू डुप्लिकेट पेपर बनाएर जुन चाहिँ बेचिदिएको छ है। आज यो बेचिएको पेपरहरू चाहिँ अचम्म अचम्म प्रकारले उस गरिरहेको छ। खाने धान खाने मुसा चोट पाउने भ्यागुता भन्छ नि है, अरूले सम्पत्ति ढुक्कैसँगले बेचेर खाइदिइरहेको छ। कोर्टमा केस चलिरहेको हुँदा हुँदा पनि यहाँनिर कतिपय जमिनहरू के अरे रेजिस्टर अफिसमा लेनदेन भएको कुराहरू यहाँनिर आज म खुलासा गर्न गइरहेको छु। र अब यहाँनिर कन्ज्युमर कोर्टले पनि अब यहाँनिर यो जमिनहरू चाहिँ त्यति बेला 15-16 वर्षसम्म केस चल्दाखेरि चाहिँ यो जमिनहरूलाई चाहिँ किन उनीहरूले 144 लगाएर जबसम्म केस सेटलमेन्ट हुँदैन तबसम्म यो जमिन कसैले पनि किन्नु पाउँदैन, बेच्नु पाउँदैन भनेर रोक लगाउनु पर्ने थियो। र यस विषयमा मैले कतिवटा प्रपर्टीको लिस्टहरू दिएँ र पनि उहाँहरूले यो विषयमा कुनै प्रकारको पहल नगर्दाखेरि शङ्का लाग्छ है, शङ्का लाग्छ। र यसमा अब एउटा कानुन हुनु त अब कानुनको हामी अन्डरमा है, कानुनको एउटा कस्टडीमा हामी जाकिएको थियौँ र हामीले 20 वर्षसम्म बोल्नु पाएनौँ भनेर मैले अस्ति पनि भनेको थिएँ। र आज पनि तपाईँको यहाँनिर अब केस 19मा सके बापत आज त्यो जुन चाहिँ जमिनहरू श्री अरविन्द कुमाईज्यूले चाहिँ बेचेर जुन 21 लाख थापेको थियो त्यहाँदेखि चाहिँ यो कुरा सुरुवात भएर कोटिएर गएको। र अब यहाँनिर एउटा अचम्म कुरा चाहिँ के छ भने आज म स्वयं एज अ कम्पनीको डाइरेक्टर यदि मैले पैसा खाएको भए आज म तपाईँहरूको यसरी च्यानल अगाडि आएर म बेधडक यसरी आएर बोल्ने मैले आँट गर्थिनँ होला। हो, म्यानेजमेन्टको कतिवटा गल्ती भएको छ। हामी म्यानेजमेन्टमा चलाउँदा त्यस समय चलाउँदाखेरि जुन प्रकारको एउटा गल्ती भएको थियो त्यो गल्तीलाई हामी स्वीकार्छौँ। तर गल्ती भए तापनि यति लामो मुद्दा चले बापत हामीले केही पनि गर्नु सकेनौँ, हाम्रो हात बाँधिएको थियो र हामी अगाडि आएर बोल्नु सकेको थिएनौँ है। र 19सम्म त हामीले बोल्नै सकेनौँ। 2005देखि मुद्दा लागेपछि 2019सम्म हामीले केही गर्नु सकेको थिएनौँ, बोल्नु सकेको थिएनौँ है। र 19 पछि त कोभिड आइहाल्यो, 19, 20, 21 कोभिड आयो, 22, 23, 24, अहिले 24 लागिरहेको छ है। र 22 र 23मा चाहिँ जुन एउटा यो गृहलक्ष्मीको सम्पत्ति बेचेर जुन चाहिँ यहाँनिर घोटालाबाजी भएको छ है, यो चाहिँ कस्तो प्रकारले भएको छ आज म तपाईँहरूलाई छोटो उसमा बताउन चाहन्छु। र यसमा मेन गृहलक्ष्मीको तपाईँको सम्पत्तिहरू जति पनि हामीले किन्यौँ, सालबारी, डाली, बतासे है, अरू अरू ठाउँमा, र यो जति पनि सम्पत्तिहरू हामीले जति पनि किनेको थियौँ त्यसको रेजिस्ट्रेसन गर्ने र जमिनको लेनदेन गर्ने हाम्रो एउटा जिम्मेवारी, त्यति बेला जिम्मेवारी चाहिँ हामीले श्रीमती आशा प्रधानलाई दिएको थियौँ र सबै आशा प्रधानकै अन्डर कस्टडीमा चाहिँ यो काम भएको थियो। र आज गृहलक्ष्मी बिग्रिँदाखेरि चाहिँ आशा प्रधान अधिवक्ता एडभोकेट साथै ट्याक्स कन्सल्टेन्ट है उहाँ हुनुहुन्छ, उहाँको अफिस सुपर मार्केटमा छ र उहाँले आज बेधडक गृहलक्ष्मीको सम्पत्ति चाहिँ कसरी चाहिँ बेच्यो, कुन आधारमा बेच्यो, एउटा अप्ठ्यारो नमानिकन कम्पनीको सम्पत्ति चाहिँ कसले उहाँलाई बेच्ने अधिकार दियो र झुटो पावर अफ अटर्नी बनाएर कसरी बेचेको छ, यो विषयमा चाहिँ म आज तपाईँहरूलाई जनाउन चाहन्छु। र आउने दिनहरूमा हामी सरकार समक्ष यसको चाहिँ गुहार लगाउँछौँ। आज उहाँहरूले कानुन जान्यो भन्दैमा, कानुन उहाँहरूले पढ्यो भन्दैमा आज जतासुकै दुई नम्बरी प्रकारले कम्पनीको जमिन त्यसरी बेच्नु पाउँदैन भन्ने हाम्रो भनाइ हो। र हामीलाई त 2019सम्म त हामीलाई कोर्टमा थन्काएर हामीले केही गर्नु सकेनौँ, बोल्नु सकेनौँ। तर उहाँहरूले चाहिँ एउटा कानुनको एउटा आडमा गृहलक्ष्मीको जमिनहरू चाहिँ बेधडक बेच्ने प्रयास गरेको छ र त्यो विषयमा म तपाईँहरूलाई खुलाउँदै जान्छु। बतासेको ल्यान्ड है, मैले भने 8.5 पोल हाम्रो जुन चाहिँ जमिन 8.5 पोलमा 4.5 पोल जुन चाहिँ जमिन हाम्रो त्यति बेला रेजिस्ट्रेसन भएको हो, कम्पनीको रेजिस्ट्रेसन, कम्पनीको नाममा रेजिस्ट्रेसन भएको थियो। र अर्को प्लट जुन चाहिँ दुईवटा प्लट थियो त्यहाँनिर, एउटा चाहिँ केशव तामाङको प्लट थियो, केशव तामाङ है, उहाँकोबाट हामीले किनेको थियौँ। र अर्को चाहिँ वाङदी लामा, गृहलक्ष्मीले किनेको प्रपर्टी एउटा वाङदी लामा बतासेको सँगै एउटा जुन चाहिँ जोडिएको जुन चाहिँ शान्ता बान्ता र यता को छेउको जुन चाहिँ जमिन छ, दुईवटा प्लट थियो त्यहाँनिर। एउटा चाहिँ वाङदी लामा कोबाट हामीले किनेको थियौँ, अर्को चाहिँ केशव तामाङकोबाट हामीले लिएको थियौँ। र वाङदी लामाकोबाट किनेको रेजिस्ट्रेसन भएको थियो है। र केशव तामाङकोबाट चाहिँ जुन चाहिँ जमिन हामीले फुल 100% पेमेन्ट गरेर त्यसको सबै ओरिजिनल डकुमेन्ट्सहरू र एउटा स्ट्याम्पमा हामीले जुन चाहिँ लेखापढी गरेर चाहिँ त्यो जमिनको पैसा पेमेन्ट गरेर चाहिँ त्यो रेजिस्ट्रेसन गर्न जुन चाहिँ जिम्मा चाहिँ आशा प्रधानकै थियो र वाङदी लामाको पनि आशा प्रधानले नै रेजिस्ट्रेसन गरेको हो। र यता त्यो अर्को जुन चाहिँ केशव तामाङकोबाट पनि आशा प्रधानले नै रेजिस्ट्रेसन गर्ने एउटा जिम्मेवारी अभिभार हामीले दिएको थियौँ है। र त्यो प्लस डालीको जुन चाहिँ 34 पोलको पनि आशा प्रधानले नै गरेको छ। जति पनि हाम्रो कारोबार त्यो लेनदेन गरेर लेखापढी रेजिस्ट्रेसन गर्नेहरू चाहिँ सबै आशा प्रधानले नै गरेको थियो। र आज त्यो जमिनहरू चाहिँ सबै बेचिएको छ। बतासेको पनि बेचियो है, र सालबारीको पनि जमिन बेचियो, डालीको पनि जमिन बेच्यो। र अब यो जमिन बेच्दाखेरि चाहिँ कसले बेच्यो र कसरी बेच्यो, यो आज म यो विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराइरहेको छु। र यहाँ मेन कल्प्रिट है, र यहाँनिर बेधडक जमिन बेचेर चाहिँ ढुक्कैसँगले पैसा खाएर यहाँनिर हामीसँग कुनै पनि जानकारी बिना, हामीलाई त थाहा पनि छैन पावर अफ अटर्नी त्यसरी बनाएर जमिन बेच्दो रहेछ भनेर है। र यसमा म तपाईँलाई बताउन गइरहेको छु र एक एकवटा गर्दै बनाउँछु, अलिक समय लाग्छ। र तपाईँको यहाँनिर नोटरी सर्टिफिकेट गरेको छ, यहाँनिर तपाईँलाई म देखाउँदैछु यो है, नोटरी सर्टिफिकेट यहाँ गरेको छ। यहाँनिर तपाईँको यो डेट पनि यहाँ म देखाउँदैछु तपाईँलाई है। यो यसमा बिट्विन किशोर लोहिया एडभोकेटले बनाएको रहेछ यो है, र बिट्विन संजय ठकुरी, अविनाश थापा एन्ड आशा प्रधान भनेर चाहिँ यो तपाईँको एउटा पावर अफ अटर्नी बनाएको छ यो है। यो पावर अफ अटर्नी यो बनाएको छ यो एउटा। यो कहाँको बनाएको रहेछ भन्दाखेरि तपाईँको to negotiate on terms for and to agree to and sell my vacant land measuring more or less 34 poles comprise under Khatian number 15 old 154 new being plot number 323 part Mauja Bloomfield which is situated at Bloomfield Dali POPS and district Darjeeling गरेर डालीको यो पावर अफ अटर्नी हामीले दिएको बनाएको रहेछ। हेर्नुहोस् है, पावर अफ अटर्नी बनाएको स्ट्याम्प पनि लगाएको छ, अविनाश थापाको सिग्नेचर छ एज ए डाइरेक्टर एउटा चाहिँ मेरो यहाँनिर सिग्नेचर विथ कम्पनीको स्ट्याम्प गरेको छ। यो पावर अफ अटर्नी बनाएर चाहिँ यो त्यसरी नै अर्को पावर अफ अटर्नी, हामीले एक एकवटा पावर अफ अटर्नी चाहिँ आशा प्रधानलाई जमिन हामीले बेचिदिनुहोस् भनेर दिएको जस्तो प्रकारले यहाँनिर अर्को पावर अफ अटर्नी पनि यहाँ बनाएको छ है। यो सालबारीको, ए यो बतासेको, यो डालीको ब्लुमफिल्डको बनाएको छ, यो बतासेको बनाएको छ। हेर्नुहोस् है, अब यो ब्लुमफिल्ड डालीको चाहिँ अलिकति यो पनि अब हामी सर्च गर्दैछौँ, यसको सर्टिफाइड कपी निकालेर यहाँ पनि कतिवटा यो जमिनहरू बेचेको खुलासा हुँदैछ है। र यसको चाहिँ त्यति हाम्रोमा जानकारी आएको छैन। र यहाँनिर बतासेको चाहिँ जुन चाहिँ अहिले एकदमै डिस्प्युट भइरहेको छ है, बतासेको चाहिँ के हो भन्दाखेरि यहाँनिर तपाईँको बतासेको पनि अलरेडी उहाँहरूले के अरे यो पावर अफ अटर्नी कति 5/1/2004मै बनाएको रहेछ तपाईँको, चारमा 5/1/2004मा यो बनाएको छ है तपाईँको यो। अब र यो पावर अफ अटर्नी बनाएर चाहिँ के हो भन्दाखेरि तपाईँको यो पावर अफ अटर्नी बनायो, यो पावर अफ अटर्नी बनाएर चाहिँ उहाँले चाहिँ आशा प्रधानले चाहिँ गृहलक्ष्मीको यो बतासेको जमिन यो चरण कुमार लामालाई बेचेको छ। यहाँनिर उहाँकै फोटो छ है, आशा प्रधान र चरण कुमार लामाको यहाँनिर हेर्नुहोस्, तपाईँलाई म देखाउँदैछु यही चरण कुमार लामाको यहाँनिर गरेर यो बेचेको छ यहाँनिर है। यहाँ बेचेको पेपरहरू यो डल्लै बनाएको यो सर्टिफाइड कपी हो। यो चाहिँ मेरो हातमा कसरी पऱ्यो भन्दाखेरि जब कोर्टमा केस चलिरहेको थियो, कन्ज्युमर कोर्टमा केस चलिरहँदाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँले कन्ज्युमर कोर्टको माननीय जजले चाहिँ के भन्यो भन्दाखेरि मलाई फटकार लगायो कि तँ चाहिँ कोर्टमा आएर चाहिँ जमिन बेचेको छैन भनेर यहाँनिर डिक्लेरेसन दिएर छ, बाहिर चाहिँ तैँले पावर अफ अटर्नी बनाएर जमिन बेच्दै जमिन बेच्ने काम गर्छस् भनेर यो पावर अफ अटर्नी कोर्टबाट हामीले पाएको हो। फटकार लगाउँदाखेरि चाहिँ फटकार लगाउँदा मैले भने माननीय जजलाई मैले कुनै पनि कम्पनीको जमिन, अविनाश त फरार थियो, 2004देखि अविनाश दार्जिलिङबाट फरार भएको आजसम्म दार्जिलिङ आएको छैन। ऊ त कोर्टमा एक दिन पनि आएन, उसको वारन्ट इस्यु भएको हो, वारन्ट इस्यु भएको छ है। र मैले भन्दाखेरि कुनै पनि जमिनहरू बेचेको छुइनँ भनेर भन्दाखेरि उहाँले यस्तो प्रकारले फट्का लगाएर यो पेपर मेरो मुखमा फ्याँकिदियो। उहाँहरूले अलरेडी सर्चिङ गरेर पेपरहरू सबै निकालेर यो सर्टिफाइड कपीहरू निकालेको सबै पेपरहरू निकाल्यो है, निकाल्यो। निकाल्दाखेरि चाहिँ अब यो आशा प्रधान र चरण कुमार लामाले यो पाएपछि म त छक्कै परेँ। पावर अफ अटर्नी हामीले दिएको छैन त यो कसरी जमिन बेच्यो? र अब सिग्नेचर त्यहाँदेखि यो पावर अफ अटर्नीको सिग्नेचर गर्दाखेरि त यो हाम्रो सिग्नेचर कसरी बनायो उसले, यो पेपर कसरी बनायो? र के हामीले चाहिँ आशा प्रधानलाई हामीले एक एकवटा पावर अफ सालबारीको पनि पावर अफ अटर्नी बेच्ने, डालीको पनि पावर अफ अटर्नी बेच्ने, बतासेको पनि पावर अफ अटर्नी बेच्ने, के हामी त्यति लाटा मूर्ख हौ? कम्पनीको जमिनहरू चाहिँ बेच्दै पैसा खानुहोस् भनेर हामी दिने हो? र यो कतिवटा कुराहरूलाई चाहिँ लिएर मैले यो थाहा पाएपछि मैले रोक्नु गएँ है। यो चरण कुमार लामालाई मैले रोकेँ। चरण कुमारले त्यहाँनिर हाम्रो अलरेडी वाङ्दी लामाको घरसहित हामीले लिएको त्यो घर डिसमेन्टल गरेर पनि उहाँहरूले एक स्ल्याब हालिसकेको रहेछ यहाँ बिबी तामाङ यिनीहरू बसेर। पछि उहाँलाई गएर रोक्दाखेरि चाहिँ संजय ठकुरीले चाहिँ आएर कोर्टमा चाहिँ एकदम सिग्नेचर गरेर बाकायदा पावर अफ अटर्नी दिएर चाहिँ यो जमिन मैले किनेको भनेर भन्दाखेरि मैले कुनै पनि पावर अफ अटर्नीहरू संजय ठकुरी राम्रोसँग चिन्नुहुन्छ भनेर भन्दाखेरि एकदम राम्रोसँग चिन्छु, कोर्टमा आएर रेजिस्टर अफिसमा आएर सिग्नेचर गर्ने भनेर। संजय ठकुरी त मैले कहिले आएर सिग्नेचर गरेँ भन्दा ऊ छक्कै पऱ्यो। उसले छक्कै परेर भाइ मेरो पैसा डुब्यो, म चाहिँ तपाईँले मलाई अहिले एफआइआर नगर्नुहोस्, के अरे यो पैसा चाहिँ म जसकोबाट किनेको छु उसकोबाट माग्छु भनेर उसले मलाई रोक लगायो त्यहाँदेखि है। रोक लगाउँदाखेरि ठिकै छ, हाम्रै मान्छेको नेपाली हाम्रै पाहाडहरूको बिचरा रिटायर आर्मी हुन्छ उहाँ, हाम्रै मान्छेको उसको ठिकै छ तपाईँले पैसा माग्नु, जमिन त कसले उचालेर लान्छ। र हामीले त्यति बेला मैले एउटा ठुलो गल्ती के गरेँ भन्दा एफआइआर गर्नु पर्थेछ, मैले गरिनँ। तर एफआइआर गर्छु भन्दाखेरि म यो विषयमा जाँदाखेरि चाहिँ ज्युडिसियली म्याटर भएकोले गर्दाखेरि अलरेडी कन्ज्युमर कोर्टको के अरे केस चलेकोले गर्दाखेरि चाहिँ मलाई त्यही भन्यो कि जबसम्म कोर्टले पर्मिसन दिँदैन तबसम्म यसमा कुनै पनि इनिसिएटिभ हुँदैन भन्ने मलाई रोक आयो। किन अलरेडी मलाई कन्ज्युमर कोर्टमा गर्दाखेरि मैले कुन आधारमा चाहिँ जमिन म के अरे केस लगाउँदैछु, के अरे त्यो हुँदैन भन्ने यहाँनिर एउटा कानुनी अडचन आएको थियो र त्यसले गर्दाखेरि 19सम्म हामीले केही गर्नु सकेन। र यो त्यो बिचमा भयो, यो बिचको त जमिनको एउटा यो थाहा पायो। अर्को तपाईँको बतासेको है, किनकि मैले कम्पनीको जति पनि प्रपर्टीहरू लिस्टहरू मैले कन्ज्युमर कोर्टमा गर्दाखेरि तपाईँको प्रेस रिलिज 2/12/2009 कन्ज्युमर कोर्टको आदेश अनुसार यहाँनिर टेन्डर नोटिस पनि निकालेको छ। यहाँनिर यो जमिन बेच्ने यो डालीको, त्यति बेला यो डालीको जमिन चाहिँ बेचिएको थिएन, किनकि यो अलिकति तल प्राइमरी उस 34 पोलको यो तपाईँको यो जुन चाहिँ जमिनको उस छ टेन्डर नोटिस त्यति बेला हिमाली दर्पणमा निकालेको यो है। यो निकाल्दाखेरि अब टेन्डर नोटिसमा यहाँनिर के गरेको छ भने in advertisement in terms of order number 34 dated 9/10/9 pass by district consumer dispute redressal forum Darjeeling, quotation from inter quotation मागेको थियो interested people for purchase of the schedule land located at Dali Bloomfield भनेर उनीहरूले अलरेडी यहाँनिर कन्ज्युमरको एउटा आदेश अनुसार यहाँनिर रिकभरी कमिटीलाई गर्नु दिएको। तर यो जमिन पनि त्यति बेला बिक्ने तर्खरमा गएन, किनकि केस चलिरहेको थियो, कसैले पनि उस गरेन है। र योसम्म पनि आएको हो नि त है। र अब यो भयो, ठिकै छ, यो तपाईँको टेन्डरसम्म निस्क्यो। र अब के भयो भन्दाखेरि चरण कुमार तामाङलाई चाहिँ मैले चरण कुमार तामाङलाई तपाईँको रोक लगाएपछि उसले के गर्यो भन्दा आशा प्रधान गएर पैसा माग्यो सायद, माग्दाखेरि चाहिँ उहाँले फेरि के गर्यो भन्दा यिनीहरूले फेरि इमिडिएटली यो पेपरलाई ट्रान्सफर गर्ने कोसिस गर्यो। 2004मा त पावर अफ अटर्नी नबनाएर उसले बेच्ने काम गर्यो, तर यहाँनिर तपाईँको यो 2005मै बेच्ने काम गरेको छ। यो जमिन 2005मा रेजिस्ट्रेसन गरेको छ बतासेको जमिन। हामीले पावरै दिएको छैन, त्यो 2005मा उसले पावर अफ अटर्नी बनाएर बेचिसकेको रहेछ यो है। र यो डुप्लिकेट फर्जी एउटा दस्तावेज कागजपत्र बनाएर बेचेको छ आशा प्रधानले। यो भयो अब है। र यो जब हामीले थाहा पाएपछि मैले गएर रोक्दाखेरि चाहिँ यो जमिन फेरि कसलाई बेच्ने काम गर्यो भन्दाखेरि तपाईँको बिबी तामाङलाई, यहाँनिर बिबी तामाङलाई ट्रान्सफर भएको छ यो जमिन। वीरबहादुर तामाङले किन्यो। वीरबहादुर तामाङले किन्दाखेरि उहाँले फेरि घर बनाउनु सुरु गर्दाखेरि मैले त्यसमा फेरि अब्जेक्सन गरेँ, तपाईँको अब्जेक्सन गरेँ। यहाँ घर बनाउँदैछु, यहाँनिर घर बनाउँदै गर्दाखेरि उहाँहरूले जुन चाहिँ बिबी तामाङले पनि घर बनाउँदै गर्दाखेरि मैले एकदमै टेन्सन हुँदाखेरि यहाँनिर यो सर्टिफाइड कपी नै हो मेरोमा आएको, यहाँ तपाईँलाई देखाउँदैछु है। यहाँ हो बिबी तामाङ, यो बिबी तामाङलाई तपाईँको यो बेचेपछि त्यहाँदेखि मैले वार्ड नम्बर 4 को त्यति बेला, किनकि यो जमिन वार्ड नम्बर 4 मा पर्छ, वार्ड नम्बर 4 को मैले त्यहाँनिर कमिसनरलाई मैले चिठी लेखेँ, सुरेन पाखरिनलाई है, सुरेन पाखरिन हुनुहुन्थ्यो उहाँ त्यति बेला। र मैले सेवामा श्री सुरेन पाखरिन, नगर पार्षद, वार्ड नम्बर 4, घुम जोरबङ्गलो, दार्जिलिङ, दिनाङ्क 3/3/2013 मा। हेर्नुहोस् है, यहाँनिर 9मा उसले घर बनाएर मैले रोकेको 9मा हो, 9-10मा रोकेको, 13 महिनाले फेरि जमिन ट्रान्सफर गरेर अर्को नाममा, बिबी तामाङको नाममा गर्दाखेरि मैले के लेखेँ, महाशय हजुरलाई यो सूची लिखित अर्जीद्वारा ध्यान आकर्षण गराउँदै सूचित गर्न चाहन्छु कि आशा छ यस विषयमा हजुरबाट कानुनी सहयोग सुझावको आशा राखेको छु। बतासे हिलकाट रोडमा विगत साल 7/6/2002 मा श्री वाङदी लामाको नगरपालिका अधीनमा निर्माण घर सँगसँगै जमिन लिएको थियो, तर अहिले त्यहाँ पुरानो घरलाई भत्काएर नयाँ घर निर्माण कार्य भइरहेको जान्नमा आयो। यस विषयमा कसरी, कसले औ कसको अनुमतिले त्यो घर निर्माण बनाउन थाल्यो भनी खोज तलास गर्दा श्री बिबी तामाङले बनाएको जान्नमा आयो र हामीले घर जग्गा कसैलाई पनि बेचेको छैनौँ भने उहाँलाई कसले जग्गा बेच्यो हामी अचम्भित भएको छौँ। श्री बिबी तामाङलाई यस विषयमा जानकारी गरे बापत उहाँले अहिले एफआइआर कानुनी कारवाही नगरी बाहिर नै समाधान गर्ने बिन्ती गरे बापत तपाईँलाई यस विषयमा छानबिन गरेर न्यायसङ्गत छलफल गरिदिने निवेदन गर्दै आगामी दिनमा कुनै प्रकारको झैँ झगडा भए त्यसको जिम्मेवार कसले लिन्छ भन्दै यसमा तपाईँको सहयोगको अपेक्षा राखेको छु। यसरी चिठी लेखेको रिसिभ गरेको उहाँले यहाँनिर अलरेडी रिसिभ कमिसनरको रिसिभ गरेको यहाँनिर पेपर यहाँ यो है, यो पेपर मैले गरेपछि त्यहाँदेखि उहाँले पनि अब रोकलाई यो गृहलक्ष्मीको जमिन रहेछ, डिस्टर्ब भयो, अब यहाँ डिस्टर्ब हुने रहेछ भनेर उहाँले फेरि के गर्यो भन्दाखेरि तपाईँको लगत्तै त्यो पेपर यो जमिन फेरि कसलाई बेच्यो भन्दाखेरि तपाईँको डोमा भोटियालाई ट्रान्सफर भयो यो जमिन, डोमा भोटियालाई ट्रान्सफर भयो। डोमा भोटियालाई ट्रान्सफर हुँदाखेरि तपाईँको अहिले डोमा भोटियाले त्यहाँ घर बनाउँदैछ भनेर यहाँनिर के भन्दा डोमा भोटियाको नाममा पेपर मुस भयो। हामीलाई थाहा छैन उनीहरूले पेपरहरू बनाएर अलरेडी ट्रान्सफर गर्दैछ। आज एउटाले बनायो, एक वर्षको पेपर राख्यो, एक वर्ष दुई वर्ष फेरि अर्कोलाई बेच्यो, अर्कोले पेपर बनायो, त्यहाँ घरहरू केही बनाएको जग्गा एज it is छ, एज it is छ, घर बनाउने कसैले पनि आँट गरेको थिएन, रोक्दै थियौँ। र अहिले चाहिँ फिलहाल डोमा भोटियाले उस गर्यो। र यहाँ के भयो भन्दाखेरि त्यस पश्चात चाहिँ तपाईँको त्यहाँदेखि बतासेको त्यहाँनिर डोमा भोटियालाई बनाएपछि त्यहाँदेखि चाहिँ फेरि कन्ज्युमर कोर्टले 19मा चाहिँ जुन चाहिँ डिक्लेयर गर्यो, किन गृहलक्ष्मीको प्रपर्टी हो, गृहलक्ष्मीको प्रपर्टी हामीले बेचेको छैन त कोर्टलाई त हामीले जिम्मा दियौँ त कि यो जमिन बेचेर चाहिँ के अरे बचतकारीहरूको बचत अहिलेको जुन चाहिँ भ्यालुएसन मैले 60 लाखको जुन चाहिँ भनेर भन्दैछु है, र यो बचतकारीहरूको चाहिँ पैसा फर्काइदिएको छ भनेर कोर्टलाई मैले जब डिक्लेरेसन दिएपछि माननीय कन्ज्युमर नेसनल लोक अदालतले चाहिँ श्री अरविन्द कुमाईको नेतृत्वमा जुन चाहिँ लिक्विडेटर उहाँलाई राखेर चाहिँ जमिन बेच्ने अधिकार उहाँलाई दियो। जमिन बेच्ने जुन चाहिँ बिचमा लिक्विडेटर भएर चाहिँ त्रिपक्षीय एउटा रिकभरी कमिटी, म्यानेजमेन्ट र लिक्विडेटर अरविन्द कुमाईज्यूको तिनजनाको उसमा चाहिँ यो जमिन बेचेर चाहिँ पेमेन्ट गर्नु भन्ने कुरा 19मा फैसला गरे बापत उहाँले कोर्टले त अर्डर गर्यो। त्यहाँदेखि 19, 20, 21 कोभिड त्यो खत्तम भयो है, केही गर्नु सकेन। र 21, 22, 23मा चाहिँ अरुण कुमाईज्यूले यसमा लागि परेर उहाँले जमिन बेच्नु भएछ है। 23 एक वर्ष अगाडि, अहिले 24 लाग्यो, एक वर्ष अगाडि चाहिँ मैले यो बिचमा उहाँलाई धेरैपल्ट प्रश्न गरेँ, बतासेको जमिनको के हुँदैछ, पार्टीहरूको के छ, प्रेसर आउँदैछ, अलिकति उनीहरूको पैसा पाएन राम्रो छ, जमिन भएको छैन, डिस्प्युट छ, पनि के के छ भनेर मलाई चाहिँ घुमाउने, म्यानेजमेन्टलाई घुमाउने काम गर्यो। ट्रान्सपेरेन्सी भन्ने कुनै कुरा उहाँले राख्नु भएन है। र यहाँनिर तपाईँको उहाँले ट्रान्सपेरेन्सी जमिन चाहिँ एक वर्ष अगाडि बेचिसकेको रहेछ, पैसाहरू थापिसकेको रहेछ उहाँहरूले, र जमिन डिस्प्युट के अरे डिस्प्युट भएको छ, मिलेको छैन भनेर उहाँले घुमाउने काम गर्दाखेरि, तर अलरेडी उहाँले चाहिँ तपाईँको उहाँले यो जमिन चाहिँ अलरेडी कहिले बेचेको रहेछ भन्दाखेरि तपाईँको this deed of conveyance is made on this date, यो डे अफ जुन 2023, डेट चाहिँ हालेको छ नि यहाँनिर, 2 जुन 2023, अहिले मे जुन एक वर्ष भयो। एक वर्ष अगाडि उहाँहरूले यसरी जमिन बेचिसक्दा है, बेचिसक्दा अन्त म त अचम्मित भएँ, अरे जमिन त बेच्यो, एज ए प्रोपाइटर मेरो त कुनै पनि सिग्नेचरै छैन, मलाई त कुनै जानकारी गराएन। एज ए कम्पनीको डाइरेक्टर भएपछि त सिग्नेचर गर्नु त मैले उहाँलाई अथोराइज पनि गरेको छुइनँ र जमिन चाहिँ कसरी बेच्यो, म अचम्मित भइरहेको थिएँ है। र उहाँको जब पछि मैले प्रश्न उहाँलाई गरेको कारण पनि त्यही हो, तपाईँले कम्पनीको जमिन बेच्नुभयो ठिकै छ, एज ए कम्पनीको यो स्ट्याम्प तपाईँले किन चलाउनु, कसरी चाहिँ चलाउनु भयो, मेरो प्रश्न त्यही हो। एज ए कम्पनीको हामी डाइरेक्टर, उहाँलाई लिक्विडेटरमा पावर त दियो नि कन्ज्युमर कोर्टले, तर यो जमिन ट्रान्सफर गर्नुको लागि त सिग्नेचर त कम्पनीको अनरको त चाहियो नि त। आज उहाँले जुन चाहिँ कम्पनीको स्ट्याम्प लगाएर जुन यो गरेको छ, यो र आशा प्रधानले यो जमिन बेचेको जुन चाहिँ फोटोसँगै उस गरेको छ, यसमा के फरक पर्यो? उहाँको फोटोसँगै गरेर बेचेको छ नि, यसमा र यसमा के फरक पर्यो? केही फरक परेन। यदि अब यहाँनिर कुरा के आउँछ भने अब उहाँले जुन चाहिँ जमिन बेचेर एक वर्ष अगाडि के अरे जब यो कुरा एक वर्ष अगाडिबाट थाहा पाएपछि, मैले थाहा पाएपछि चाहिँ मैले यो विषयमा छानबिन गरेँ। छानबिन गर्दाखेरि चाहिँ साँच्ची नै यो सर्टिफाइड कपी निकाल्दाखेरि त अलरेडी एक वर्ष अगाडि बेचिसकेको जान्नुमा आयो। र यो विषयमा चाहिँ मैले 10 तारिक, अस्तिको महिना 10 तारिक मैले यो विषयमा 21 लाख पैसा जुन चाहिँ बेचेको देखा, यहाँ जुन चाहिँ कागजमा देखाउनु भएको छ 21 लाखको, त्यो 21 लाखको मैले खुल्दुली गरेँ, त्यो जनताकोमा पुग्नुपर्छ भनेर। अब त्यो आउने दिनमा कतिवटा हामीले त्यसको भोइस रेकर्डहरू हामी राखेको छौँ, को कसले पैसा चलायो, के के युज गरेर त्यो छ है। र यहाँनिर अब के हुँदैछ भन्दाखेरि जब मैले यो उजागर गरेँ, उजागर गर्दाखेरि चाहिँ यहाँनिर अब गृहलक्ष्मीको जमिन यहाँनिर यस्तो प्रकारको यहाँनिर खेल षड्यन्त्र भएको थियो। गृहलक्ष्मीको जमिन जुन चाहिँ अरविन्द कुमारले एज ए कोर्टको अर्डर अनुसार उहाँले प्रणिता राईलाई बेच्नुभयो, यो ठिकै हो, जेन्युन हो, ठिकै छ, जेन्युन हो, यो कोर्टको आदेश अनुसार बेच्यो प्रणिता राईले। पेपर पनि एज पर गृहलक्ष्मीको जमिन अनुसार रेजिस्ट्रेसन जेन्युन हो। तर यहाँनिर के भयो भन्दाखेरि जुन चाहिँ दुईवटा प्लटमा चाहिँ झमेला निस्क्यो उनीहरूको, किनकि मैले अलरेडी भन्दैछु एउटा प्लट हाम्रो रेजिस्ट्रेसन थियो, अर्को प्लट आज आशा प्रधानले जुन चाहिँ रविन्द्र गिरीलाई चाहिँ बेचेको छ, रविन्द्र गिरीले चाहिँ जुन चाहिँ केस लगायो है, केशव तामाङकोबाट जमिन हामीले किनेको भने चाहिँ त्यो रविन्द्र गिरीलाई बेच्ने मान्छे चाहिँ को? अब यहाँनिर खुलासा हुन्छ है, खुलासा हुन्छ। र अब यसमा रविन्द्र गिरी आएर के अरे प्रणिता राईलाई केस लगाउने काम गर्यो, केस लगाउने काम गर्यो, हामीले जान्दामा आउँदा त्यो हुँदैछ है। र अब यहाँनिर जुन चाहिँ प्रणिता राईले जुन चाहिँ रेजिस्ट्रेसन पाएको थियो, त्यो रेजिस्ट्रेसन गृहलक्ष्मी रेजिस्ट्रेसन जुन चाहिँ जग्गा भएको थियो त्यसैको आधारमा पाएको हो नि त। तर अब जुन चाहिँ यो डोमा भोटियाहरू, जुन चाहिँ बिबी तामाङहरू जो चाहिँ छ हामी चिन्दैनौँ, हामीले जमिन बेचेकै छैन त उनीहरूलाई हामीले चिनेर हाम्रो केही फाइदा छैन, उनीहरूसँग झगडा गरेर केही फाइदा छैन। हामी कानुनी लडाइँ कानुनी तौरले जान्छौँ। र जुन चाहिँ आशा प्रधानले जुन प्रकारको एउटा यहाँनिर फर्जी कागज बनाएर जुन बेच्ने काम गरेको छ त्यसमा हामी अगाडि आउँछौँ है। र यो बतासेको चाहिँ त्यो भएको हो। र बतासेमा चाहिँ के भयो भन्दाखेरि अरविन्द कुमारज्यूले उस गरे, अहिले गएर चाहिँ लास्टमा गएर डिस्प्युट त्यहाँनिर रविन्द्र कुमारीले जब अहिले केस उहाँले जब जग्गा बार्नु थाल्यो, गएर आफ्नो आफ्नो जग्गा बार्दाखेरि डोमा भोटियाले के यहाँनिर चाहिँ के गरेछ भन्दा डोमा भोटिया र प्रणिता राई भेट भयो। भेट हुँदाखेरि चाहिँ उहाँहरू फेरि कोर्टमा उनीहरूको बिचमा झगडा हुँदाखेरि चाहिँ कोर्टमा गएर कोर्टमा कुन चाहिँ को लयरसँग चाहिँ बसेर चाहिँ यिनीहरूले त्यो जग्गा के अरे बाँड्ने काम गरेको छ। किन गृहलक्ष्मीको प्रपर्टी त गृहलक्ष्मी प्रपर्टी एउटा रेजिस्ट्रेसन भएको एउटा मारा खायो प्रणिता राईले। जुन चाहिँ पोजिसन डोमा भोटियाले चाहिँ रेजिस्ट्रेसन भएको जमिन लियो, अर्को रेजिस्ट्रेसन नभएको जमिन चाहिँ प्रणिता राईलाई जुन चाहिँ अरुण कुमारीज्यूले दिने हुँदाखेरि चाहिँ यहाँनिर झमेला निस्क्यो। झमेला निस्किँदाखेरि चाहिँ यहाँनिर अब अरविन्द कुमारीज्यूलाई चाहिँ अब म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि उहाँले जब डिस्प्युट निस्क्यो है, डिस्प्युट निस्केपछि चाहिँ उहाँले एज पर जुन चाहिँ कोर्टको पर्मिसन अनुसार यहाँ डिस्प्युट निस्क्यो भने त उहाँले त जोरबङ्गला थानामा त्यहाँ जसले त्यहाँनिर पोजिसन लिएको छ जोरबङ्गला थानामा गएर कुनै वार्ड नम्बर 4 हो घुममा उस गरेर थानामा गएर यो विथ हामीसँगै गएर, किनकि जमिन हामीले बेचेको छैनौँ, बेच्नेको त्यहाँनिर चाहिँ एउटा क्रिमिनल एफआइआर गर्नुपर्ने थियो। एफआइआर अझै पनि अरुण कुमारज्यूको एउटा दायित्व हो कि तपाईँले चाहिँ झट्टभन्दा झट्ट त्यहाँनिर एफआइआर गर्नुपर्छ। किन तपाईँलाई अलरेडी कोर्टले बेच्ने आदेश दिएको छ, हामीले बेचेको छैनौँ, कम्पनीले बेचेको छैन भनेपछि त्यो जमिन बेच्ने को भनेपछि यहाँ डाइरेक्ट आशा प्रधानको यहाँनिर नाम आउँदैछ, आशा प्रधान र यो के उसमा चाहिँ उनीहरूलाई क्रिमिनल उसमा चाहिँ दायरामा तानेको हुनुपर्छ। र यो अब अर्को कुरा, यो बतासेको कुरा हो, यो बतासेको यति लामो भएर गयो, पार्ट बाई पार्ट उस गरेर जाँदैछ। अब यहाँनिर डालीको पनि तपाईँको यहाँनिर अलरेडी पावर अफ अटर्नी बनाएको छ।
डालीको पनि पावर अफ अटर्नी बनाएर डालीको पनि बेचेको छ। अब अर्को आयो सालबारीको, जुन चाहिँ सालबारीको 2022मा, 22 र 23मा 2 करोडमा जमिन बेचेको छ गृहलक्ष्मी कम्पनीको 2 करोडमा है। र त्यो तपाईँको यहाँनिर अब म सालबारीकोमा आउँदैछु। सालबारीको पनि 2004-5मै आशा प्रधानले झुटो पावर अफ अटर्नी बनाएर, झुटो पावर अफ अटर्नी बनाएर र झुटो रेजुलेसन एडप्ट गरेर सालबारीको जमिन कसको नाममा 2005मै तपाईँको 2005-6मै सालबारीको पावर अफ अटर्नी हामीले दिएको बनाएर है, दिएको बनाएर आशा प्रधान र तपाईँको यो आशा प्रधानले चाहिँ कसलाई बेचेको बनाएको छ भन्दाखेरि त्यो पेपर ट्रान्सफर गरेर हेर्नुहोस् है। अब यहाँनिर शर्मिला गर्ग जो चाहिँ प्रमोद गर्ग एडभोकेट अधिवक्ता छ है, प्रमोद गर्ग जसले चाहिँ आज यो जमिनको चलखेल गरेको छ, उहाँसँग म भेट त भएको छैन र उहाँसँग हामीले जुन चाहिँ तपाईँको टेलिफोनिक बात भएर मेरो धेरै डिस्कस भयो। उहाँलाई मैले सालबारीको जमिनमा हामी रोक्नु जाँदाखेरि जस जसले जमिन उहाँलाई जस जसलाई बेचेको छ र मैले सोद्धाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँलाई टेलिफोनिक उसमा गरेर तिमी चाहिँ यहाँनिर आएर चाहिँ यो प्लट तिमीले बेचेको छौ, तिमी यहाँ प्लटमा आएर चाहिँ तिमीले कुरा गर भनेर भन्दाखेरि चाहिँ उहाँ आउनु मानेन, त्यो प्लटमा आउनु मानेन। र उहाँले चाहिँ के गर्यो भन्दाखेरि आशा प्रधानले 2005-6मै कहिले गरेको छ त्यो डेट मलाई थाहा छैन, तर आशा प्रधानले चाहिँ यो शर्मिला गर्ग र इशिता इच भन्ने दुईजनाको नाममा जमिन ट्रान्सफर गरिसकेको छ है। शर्मिला गर्ग चाहिँ प्रमोद गर्ग अधिवक्ता एडभोकेट सिलगढीको उहाँको मिसेस हो र इशिता गर्ग, इशिता इच भन्ने चाहिँ को हो, मारवाडी नै हुनुहुन्छ सम, उहाँको नाममा दुईजनाको नाममा यो प्लट ट्रान्सफर गरेको छ। र तपाईँको यहाँ तपाईँको प्रमोद यहाँ हेर्नुहोस्, तपाईँको यो देखाउँदैछु यो है, यहाँनिर शर्मिला गर्ग र इशिता इच है तपाईँको यो यिनीहरू दुईजनाको नाममा ट्रान्सफर गरेर चाहिँ जग्गा बेचिएको छ। र यो बेच्दाखेरि 2000 त्यति बेला कन्ज्युमरमा केस चल्दै थियो, 19सम्म केही पनि गरेन। 19सम्म हामीले गएर हाम्रो 6 फिटको बाउन्ड्री वाल गरेको ठुलो गेट लगाएर, हामीले ठुलो गेट लगाएर बन्द गरेको 2022मा उहाँहरूले गएर त्यो गेट भत्काएर प्लटिङ गरेर चाहिँ हाम्रो दार्जिलिङको 5जनालाई बेच्ने काम गर्यो। सिलगढीको त यिनीहरूले गाँकी पाएन कम्पनीको, किन सिलगढीको मान्छेहरू चलाक छ है। र कसलाई बेच्यो भन्दाखेरि तपाईँको 5जना हाम्रो दार्जिलिङकोले किनेको छ। यो 2022-23मा यो जमिन डिल भएको छ। करिब करिब 40 लाख गरेर एउटा प्लटिङ गरेर 40 लाख गरेर तपाईँको यहाँनिर 40,50,000को यहाँनिर रेट यहाँनिर हेर्नुहोस्, तपाईँको 40,50,000 गरेर तपाईँको एउटा प्लट गरेर 5जनाले किनेको छ भने चाहिँ यो प्लट 2 करोडमा बेचिएको छ। र किन्ने मान्छे को हो भन्दाखेरि श्रीमती अनुजा घले, सुबल घले, श्रीमती तारा सिंह, श्रीमती सुशीला प्रधान र भीम माले, यो 5जनाले चाहिँ यो जमिन गृहलक्ष्मीको जमिन किनेर को थियो। र यो विषयमा पनि मैले थाहा पाएँ। यो विषयमा पनि थाहा पाउँदाखेरि चाहिँ मैले गएर उहाँहरूले मलाई खबर आयो कि गृहलक्ष्मीको जमिनमा त घर पो बनाउँदैछ त भनेर। म छक्कै परेँ, अरे गृहलक्ष्मी जमिन हामीले बेचेको छैन, फेरि त्यतिन्जेलसम्म यो इशिता गर्गहरूले बेचेको हामीलाई केही थाहा छैन। 20 वर्षमा भित्र भित्र कागज बनाएर चाहिँ उनीहरूले ट्रान्सफर गरिसकेको छ। यो चाहिँ किन गर्यो भन्दाखेरि हुनसक्छ लिमिटेसन एक्टको आधारमा यिनीहरू कानुन जान्ने मान्छेहरू, यिनीहरू एकदमै भूमाफिया, यिनीहरू जमिनको दलाली, जमिनको किराहरू यिनीहरूलाई थाहा थियो र समय बित्दै गएपछि यिनीहरूले केही गर्नु सक्दैन, संजय ठकुरीले केही गर्नु सक्दैन, आएर क्लेम गर्नु सक्दैन, यिनीहरू दार्जिलिङ फर्किँदैन भनेर यिनीहरूले मौकाको फाइदा उठाएर चाहिँ यो गृहलक्ष्मी जमिन बेच्ने काम गरेको थियो। तर सत्यमेव जयते, म दार्जिलिङ छोडेर भागिनँ र यो विषयमा चाहिँ आज आएर खुलासा गर्नुपर्ने थियो र सरकारलाई हामी गुहार माग्छौँ, मुख्यमन्त्रीसम्म हामी पुग्छौँ यदि, किनकि मैले यो विषयमा जब मैले थाहा पाएँ, यो थाहा पाएपछि मैले स्पटमा गएर सबैजना व्यस्त त्यहाँनिर खनेर प्लटिङ सटिङ गर्नु तपाईँको एकदमै यिनीहरू व्यस्त थियो। त्यसको फोटोकपीहरू मसँग छ, म तपाईँको क्लिपिङ म यसमा मैले फोटो खिचेको छु त्यति बेलाको है। उनीहरू अत्तालेर फोन गरेर मैले भने त्यति बेला प्रमोद गर्गसँग बात गरायो एडभोकेटसँग। उनीहरूले चाहिँ यो किन्ने मान्छेहरूले चाहिँ पाँचजनाले चाहिँ के गर्यो भन्दाखेरि एडभोकेटको कुरा विश्वास गर्यो। म खुद गएर यो कम्पनीको जमिन हामीले बेचेको छैन, तिमीहरूले जसबाट किनेको छ पैसा फर्काऊ भनेर जुन चाहिँ मैले गरेको थिएँ, उल्टा मलाई यिनीहरूले च्यालेन्ज गरेर मलाई धम्काउने काम गर्यो, धम्काउने काम गर्यो है, धम्काउने काम गर्यो। ठिकै छ, तिमीहरूको अब पेपर बनाएको छ, तिमीहरू घर बनाऊ, भोलि दिन कुनै पनि अप्ठ्यारो भने चाहिँ यसको जिम्मेवारी हामी लिँदैनौँ। मैले भने उखालेर फ्याँक्छु भनेर भनेको छु मैले अस्ति पनि भने। र यसमा मैले फोटोसोटो सबै विटनेस प्रुफसँग मैले राखेको छु। यसको म क्लिपिङ म भिडियोमा यो प्रसारणमा म हालेको हुन्छु है। र यसमा तपाईँको जब यो कुरा चाल पाएँ, यसको सर्टिफाइड कपी यहाँनिर किनेको डल्लै सर्टिफाइड कपी निस्क्यो। र अब यसमा थाहा पाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब यो जुन चाहिँ पावर अफ अटर्नी बनायो नि, जुन चाहिँ तपाईँको पावर अफ अटर्नी बनाएको छ, यसमा अविनाशको सिग्नेचर र मेरो सिग्नेचर गरेर चाहिँ यहाँ पावर अफ अटर्नी बनाएको छ। र जहाँसम्म मैले हेर्नु अविनाशकोले मेरो छेउमा त सिग्नेचर गरेको छैन र मैले अविनाशको छेउमा सिग्नेचर गरेको छुइनँ र यहाँ अलग अलग सिग्नेचर गरायो होला उसले भन्ने सोचेको होला। र यहाँनिर अविनाशको पनि सिग्नेचर एज ए डाइरेक्टर उसको यो झुटै सिग्नेचर हो, किन ऊ 20 वर्षदेखि फरार छ, दार्जिलिङबाट फरार छ भनेपछि उसले यहाँनिर कसरी सिग्नेचर गर्यो पावर अफ अटर्नी? मैले त गरेको छुइनँ, यो मेरो त यहाँ डुप्लिकेट सिग्नेचर गरेको छ भने चाहिँ यो अविनाशको पनि डुप्लिकेट सिग्नेचर हो र अविनाशले पनि यसरी एक एकवटामा पावर अफ अटर्नीमा सिग्नेचर गर्छ भन्ने चाहिँ म कदापि विश्वास गर्दिनँ। र अविनाश मैले सुन्दैछु, अविनाशले पनि यो पावर अफ अटर्नी दिएको छैन र भोलिको दिनमा अविनाश आएर यो पावर अफ अटर्नी मैले दिएको होइन, यो चाहिँ झुटो हो भनेर मैले त भन्दैछु अलरेडी, मेरो यो पावर अफ अटर्नी मैले दिएको होइन, यो झुटो। त्यसरी नै अविनाशले पनि यो झुटो हो भनेर डिक्लेरेसन गरेर हामीले कानुन अगाडि हामीले यो कुरा राखिदियो भने यो जति पनि जमिनहरू किनेको छ नि अहिले सुबल घलेहरूले जुन चाहिँ गर्दैछ, यहाँ पाँचजनाले जुन चाहिँ किनेर घर बनाउँदैछ, यो सबै डिसमेन्टल हुन्छ कानुनी तौरले। उहाँहरूलाई मैले जनाएको, बतासेको पनि त्यही हो, बतासेको पनि त्यही हो। अहिले जुन चाहिँ डोमा भोटियाले जुन चाहिँ घर बनाउँदैछ नि, भोलि दिनमा केस लागेपछि डिसमेन्टल हुन्छ, त्यो भत्काउँछ कानुनले। किनकि जबरजस्ती इलिगल प्रकारले अर्काको कम्पनीको जमिनतिर जति बेला पाए डुप्लिकेट पेपर बनाएर घर बनाएर हुँदैन, यो तपाईँहरूले जान्नुपर्छ। र घर बनाउँदैछ भने तपाईँलाई त्यो नबनाउनुहोस् भन्ने कुरा होइन। अब हेर्दै जानु, त्यहाँनिर मुद्दा लाग्छ, मुद्दा लागेपछि तिमीहरू कसरी चाहिँ केस अब तिमीहरूले जित्दै रहेछौ, त्यो चाहिँ हामी एउटा कम्पनीको माध्यमबाट चाहिँ हामी एउटा तपाईँहरूलाई च्यालेन्ज फ्याँक्छौँ। किनकि कम्पनीको एज ए डाइरेक्टरले हामीले जमिन बेचेको छैन भने चाहिँ तपाईँहरूले कसकोबाट किन्नुभयो, यो चाहिँ एउटा अचम्म। र यहाँनिर जति पनि कल्प्रिट दोषीहरू छ, दोषीहरूलाई चाहिँ कानुनको कटघरामा सजाय दिलाएर छाड्छौँ भन्ने हामीले एउटा सङ्कल्प लिएको छौँ। र यो कम्पनीको जमिन यदि सालबारीको, बतासेको, डालीको यो अरू प्रपर्टीहरू जुन चाहिँ छ, सुपर मार्केटमा दुईवटा दोकान कसले बेचेको छ, यो दोकानहरू बेचेको हामी खोजेर उखालेर फ्याँक्छौँ भनेको छौँ। खोजेर निकालेर यो सम्पत्तिहरू बेच्यो भने चाहिँ गृहलक्ष्मीको सबैको पैसा मजाले फर्काउनु पुग्छ। र 19 वर्षसम्म यहाँनिर ठुलो षड्यन्त्र भएको छ, 19 वर्ष आजसम्म कन्ज्युमर कोर्टले डिसिसन दिनु सकेको छैन, डिसिसन दिएन। लास्टमा गएर लोक अदालत, नेसनल लोक अदालतमा गएर यो जबरजस्ती एउटा उहाँहरूले एउटा यसलाई रद्द एउटा के अरे स्टप गर्नुको लागि जमिन दुईवटा जमिन प्लट के अरे बतासेको जमिन बेचेर पेमेन्ट गर्नु भनेर एउटा भर्बली एउटा उहाँहरूले एउटा नोटिफिकेसन जारी गरेर अर्डर गर्यो, आदेश गर्यो। र आदेश गरे अनुसार कुमाईज्यूले यसलाई एकदम सहृदय उहाँले एकदम जेन्युन काम गर्यो, तर उहाँको जेन्युन काम गरे तापनि ट्रान्सपेरेन्सी थिएन। यो आज प्रणिता गर्गलाई ए के अरे प्रणिता राईलाई जुन चाहिँ छ, प्रणिता राईले जुन चाहिँ पैसा दियो भनेर भन्दैछ, प्रणिता राईले एउटा जेन्युन प्रकारले पाएको हो। यदि यसमा डिक्लेरेसन गरेर यो प्रणिता राईलाई एज पर कोर्टको आधारमा हामीले कोर्ट दिएर उहाँले यो जमिन पाउनु पर्ने थियो। तर यहाँनिर आज सुन्दैछु प्रणिता राई डिस्प्युट भएर त्यो झमेला गर्नु त्यो पार्टीहरूसँग जो डोमा भोटियाहरूसँग चाहिँ हामी लड्नु सक्दैनौँ भने जुन चाहिँ यहाँनिर बाहिरबाट सुन्दैछु। अरे हामी किन लड्छौँ? कानुनले न्याय गर्छ नि, यो त कानुनले न्याय गर्छ नि। कानुन आएपछि, प्रशासन अगाडि आएपछि जब अर्काको जमिनलाई जबरजस्ती अकुपाई गरेर जबरजस्ती डुप्लिकेट पेपर बनाएर मेरो भन्दाखेरि त कानुन छ नि त, कानुनले त न्याय गर्छ नि त। भोलि दिन त्यहाँ 144 त्यहाँदेखि स्टे अर्डर त लाग्छ नि। हामी केस लड्छौँ, मुद्दा लड्छौँ र गृहलक्ष्मीको जमिन थियो, छ र भोलि दिनमा हामी हुनेछ भनेर हाम्रो यो च्यालेन्ज हो नि त। र हामीले यो चाहिँ एउटा कमिटमेन्ट गरेको छौँ। र त्यसरी नै तपाईँहरूको अब यहाँनिर बोल्दा बोल्दा लामो भएर जान्छ है। र यहाँनिर यसरी अब यो पाँचजनाको मैले नाम तपाईँहरूलाई उजागर गरेर यो फोटो क्लिप म तपाईँहरूलाई मिडियाको यहाँ म टिभीमा हालिदिन्छु र किन्ने को हो र उहाँहरूलाई पनि मैले गएर सम्झाएको सम्झाउँदाखेरि चाहिँ उहाँहरूले यो कुरा नमान्दाखेरि चाहिँ मैले त्यति नै बेला तपाईँको कति तारिकको छ भने म यहाँ देखाउँदैछु तपाईँलाई। थानामा म मटिगढा थानामा तपाईँको यो मटिगढा थानामा मैले मटिगढा पुलिस स्टेसन पिओ यहाँ हेर्नुहोस् तपाईँको यो मैले त्यति बेला मैले यो उहाँहरूलाई सम्झाउनु जाँदाखेरि उहाँहरूले चाहिँ उल्टा मलाई च्यालेन्ज गर्दाखेरि मैले Matigara police station PO Matigara Siliguri district Darjeeling सब्जेक्टमा चाहिँ complaint against land mafia and land grabber है, यो ल्यान्ड ग्राबर्सको जुन चाहिँ छ यहाँनिर मैले कम्प्लेन हालेको छु। तपाईँको कम्प्लेन मैले कहिले हालेको भन्दाखेरि तपाईँको यो यसको पनि कपी म तपाईँहरूलाई दिन्छु है। यो मैले मटिगढामा मैले त्यति बेला उस गरेँ, तर मटिगढाको पुलिसले पनि त्यति बेला कुनै प्रकारको एक्सन आएन है। यो मैले रिसिभ गराएको छु मटिगढा थानामा। र भोलिको दिनमा हामी सम्बन्धित निकायमा जब हामी गर्छौँ यो कपीहरू सबै हामी यो कपीहरू सबै जिडी गरेको हामीले जुन चाहिँ यो मटिगढा थानामा गरेको यो डुप्लिकेट पेपरहरू जुन चाहिँ गरेर गरेको छ यो सबै हामी फाइल बनाएर हामी जुन चाहिँ सम्बन्धित मिनिस्टरसम्म हामी पुग्छौँ र यसको हामी छानबिन चाहिँ गराएको हुन्छौँ, छानबिन गराएको हुन्छौँ। र उनीहरूले चाहिँ ढुक्कैसँगले गृहलक्ष्मीको जमिन करोडौँ करोडौँमा बेचेर आज संजय ठकुरीको के अरे संजय ठकुरीको टाउकोमा चाहिँ खनाएर संजय ठकुरी चाहिँ भक्कु पैसा खाएर दार्जिलिङमा यहाँनिर दार्जिलिङको जनतालाई डुबाउने काम गरेर यदि मैले पैसा खाएको भए त आज म यसरी आएर प्रेसमा आएर खुलस्तसँगले बोल्ने मेरो हिम्मत हुन्थेन होला है। तर म आज यसरी आएर आज जुन चाहिँ 20 वर्षसम्म बोल्नु नसकेको कुरालाई उकालेर र म आशा प्रधानलाई चाहिँ के भन्छु भने आशा प्रधान अधिवक्ता एडभोकेट उहाँलाई म के भन्छु भने तपाईँले जुन प्रकारको धान्धली गर्नुभएको छ, जुन प्रकारको मोनोपोली बर्मा लुटाइ गर्नुभएको छ, जुन चाहिँ तपाईँले गृहलक्ष्मीको डुप्लिकेट फर्जी पेपर बनाएर जुन चाहिँ यो पावर अफ अटर्नी जमिन पावर अफ अटर्नी बनाएर जुन चाहिँ जमिन बेच्नु भएको छ, बेच्नुभयो, तपाईँहरू कानुन जान्ने मान्छे हो, कानुनको आड लिएर तपाईँहरू जुन प्रकारले गर्नुभएको छ, हामी जहाँसम्म पुग्छौँ, सुप्रिम कोर्टसम्म पुग्यौँ तैँले केही गर्नु सक्दैन भनेर तपाईँले जुन चाहिँ मलाई च्यालेन्ज फ्याँक्नु भएको छ नि, कुन कुन सम्बन्धित निकाय कहाँसम्म पुग्नुभएको छ, यो चाहिँ हामी पुगेर नै छोड्छौँ, पुगेर नै छोड्छौँ। तपाईँलाई हामी कटघरामा उभाएरै छोड्छौँ। जनताको अदालतमा त आज उभाउँदैछु। आज तपाईँले यो जमिन बेचेको आज मिडियामा आएर तपाईँले बोलेको हुनुपर्छ। यो पावर अफ अटर्नी नै कसरी तपाईँले बनायो, पावर अफ अटर्नी कसरी चाहिँ बनायो र यो सिग्नेचर चाहिँ संजय ठकुरीले नै गरेको हो, अविनाशले नै गरेको भनेर अविनाशलाई पनि ल्याएको हुनुपर्छ र म त प्रेजेन्ट छँदैछु र यो तपाईँले प्रुभ गरेको हुनुपर्छ। अर्काको डुप्लिकेट सिग्नेचर बनाएर डुप्लिकेट दस्तावेज 2004मा त कम्पनी राम्रो चल्दै थियो, कम्पनी राम्रो 2004मै तपाईँहरू जमिनको त्यो रेजिस्ट्रेसन गर्नु दियो भनेर 2004मै पावर अफ अटर्नी बनाएर जमिन बेचिदिने, लाज लाग्दैन? लाज लाग्दैन तपाईँहरूलाई? पाप चाहिँ धुरीबाट कराउँछ भगवान्, दैवको लाठी सबैमाथि। तपाईँहरूले आज योपालि जित्नु, यो जन्ममा जित्नुभयो होला, तर मरेर जाँदाखेरि पनि तपाईँहरूले चाहिँ यसको न्याय चाहिँ भोग्नु, दण्ड चाहिँ भोग्नुपर्छ यो जनताको उस गरेर। मलाई चाहिँ 20 वर्षसम्म आज मैले कलङ्क बोकेर हिँड्नु पर्यो। आज यस्तै तपाईँहरूको यो घोटाला तपाईँहरूको उसले गर्दाखेरि आज कोर्टमा मलाई जुन चाहिँ कच्याएर आज कन्ज्युमर कोर्टले पनि यो जमिनहरू 2000 कुन कुन 2019सम्म त केस चल्यो, तर त्यो बिचमा कतिपल्ट जमिन ट्रान्सफर भएको छ, कन्ज्युमर कोर्टले चाहिँ रोक लगाउनु पर्छ, कन्ज्युमर कोर्टले पनि यहाँनिर रोक लगाएन। जबसम्म केस सेटलमेन्ट हुँदैन कुनै पनि जमिन बेच्नु पाउँदैन भनेर कन्ज्युमर कोर्टले लेख्नुपर्ने थियो। कन्ज्युमर कोर्टले तर डिसिसन आजसम्म डिसिसन दिनु सकेन। लास्टमा नेसनल लोक अदालतमा गएर लोक अदालतमा हुनु त यो कन्ज्युमरमा यो जुन केस थियो, यो केस मेरो एउटा नाममा एउटा यदि कम्पनीमा डिफेक्ट कम्पनीमा हामीले पैसा खाएको भए एउटा क्रिमिनल र एउटा सिभिल क्रिमिनल हामीलाई केस हुनुपर्ने, तर यहाँनिर के भयो भन्दाखेरि सिभिल क्रिमिनलपट्टि चाहिँ हामीलाई केसपट्टि त कचाएन, कन्ज्युमरपट्टि कचाएर जुन चाहिँ कन्ज्युमर कोर्टमा हालेर माननीय कन्ज्युमर अदालतमा 15-16 वर्षसम्म मुद्दालाई लम्बाएर लग्यो। लास्टमा गएर छलफल पनि भएन। लास्टमा नेसनल लोक अदालतमा गएर नेसनल लोक अदालतले जुन चाहिँ भर्डिक्ट सुनायो, जुन चाहिँ फैसला सुनायो, त्यस फैसलाको आधारमा आज यो जमिन बेच्ने काम गर्यो। जमिन पनि ठिकै हो, जेन्युन उहाँले जुन प्रकारको 21 लाखमा बेच्यो, 60 लाखको जमिन मैले त भने 60 लाखको जमिन 21 लाखमा ठिकै छ बेच्यो, जेन्युन पेपरहरू अपटुडेट छ, अपटुडेट छ। तर जुन चाहिँ पोजिसन पाएको छैन र जुन चाहिँ डोमा भोटियाले उस गरेको छ, अब डोमा भोटियाले त क्रिमिनल केस लाउनुपर्छ नि त हामीले।
आशा प्रधानहरूलाई क्रिमिनल केस लाउनुपर्छ नि। आशा प्रधानले चाहिँ कसरी चाहिँ हाम्रो पावर अफ अटर्नी बनाएर चाहिँ जमिन बेचेको चाहिँ यहाँ आउँछ नि त, जडमा जानु पऱ्यो नि त। जडमा गएपछि त्यहाँदेखि चाहिँ कानुनी कारबाही भएपछि त्यहाँ दोषी उनीहरू यदि दोषी, हामी दोषी छौँ भने हामी सजाय भोग्नु तयार छौँ, तर उनीहरू दोषी छ भने उनीहरूले पनि सजाय पाएको हुनुपर्छ। र अब हुनसक्छ बार एसोसिएसनको कतिवटा अब उहाँहरूको एसोसिएसनको उसहरू छ, तर यो जुन चाहिँ फर्जी, यस जुन फर्जी उस भएको छ दस्तावेज अनुसार जुन जमिन बेच्ने काम गरेको छ, यसको चाहिँ हामी नेसनल जुन चाहिँ बार एसोसिएसन नेसनल जुन चाहिँ छ त्यहाँसम्म पनि हामी पुगेर हामी न्याय माग्छौँ र यो विषयमा चाहिँ हामी के अरे निचोडमा गएको हुन्छौँ भन्दै र तपाईँको यहाँनिर अब बोल्दा बोल्दै लामो छ। र जुन चाहिँ अहिले जमिनको विषयमा मैले जति सक्दो यहाँनिर मेन कल्प्रिट आशा प्रधान हो है, र आशा प्रधान सेकेन्डमा प्रमोद गर, शर्मिला गर, इस्ताइज, यिनीहरूले जमिन चाहिँ कसरी सालबारीको त्यत्रो करोडको जमिन चाहिँ कसरी बेच्यो, एउटा यहाँ कानुनी कारबाही यहाँ हुनु पर्यो। एउटा चाहिँ यहाँनिर बतासेमा जुन चाहिँ चरण कुमार तामाङले जमिन छोड्यो, बिबी कुमार र यो डोमा भोटिया आशा प्रधानले चाहिँ कसरी चाहिँ यो जमिन बेच्यो र डालीको पनि 34 पोल कसरी बेच्यो, त्यसमा चाहिँ हामी कानुन समक्षमा जानेछौँ भन्दै यो मेरो सानो जुन चाहिँ आज पाँचौँपल्ट म आएर बोल्दैछु। र नेक्स्ट अझै यहाँनिर कतिवटा सुपर मार्केट दोकानहरू जुन चाहिँ कालिम्पोङको सुनदाको जमिनहरू कस कसले कति कति पैसा थापेको छ त्यो विषयमा प्लस हिसाब किताबमा पनि म आउने दिनमा अझै खुलस्त गर्दै म जनता समक्षमा यो मेरो विचार राख्ने छु भन्दै यो मेरो सानो वक्तव्यलाई म यहीँ शेष गर्छु। धन्यवाद।